यतिखेर हाम्रो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिव नेपाली हुनुहुन्छ। शिव नेपालीजी,
हजुर नमस्कार ऋषिजी, नमस्कार।
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँको पार्टीको विस्तारित बैठक हिजोबाट सुरु भयो चितवनमा।
हजुर,
बैठकको एजेन्डाहरू बताउनुहोस्, के के भयो हिजो?
अब हाम्रो यो केन्द्रीय विस्तारित बैठक जुन चितवनको सौरामा भइराखेको छ, मुख्यतया हामी चारवटा विषयमा चाहिँ छलफल गरिराखेका छौँ। कार्यवाहक सभापतिज्यूको राजनीतिक प्रतिवेदनमाथि चाहिँ बृहत छलफल र बाचापत्रको चाहिँ प्रारम्भिक खाका प्रस्तुतिमा डाक्टर स्वर्णिम वाग्ले ज्यूले चाहिँ अब आज प्रस्तुति दिनुहुन्छ र सङ्गठनात्मक प्रतिवेदन प्रस्तुति हाम्रो महामन्त्रीबाट र अब छिट्टै यो नागरिक सरकारले घोषणा गरेको चाहिँ आगामी फागुन 21 मा हुने निर्वाचनमा चाहिँ भाग लिनको लागि उम्मेदवार छनौट विधि सम्बन्धी प्रस्तुति र छलफल, यी चारवटा बुँदाहरूमा चाहिँ हामीले बृहत छलफलको चाहिँ हाम्रो पार्टीले चाहिँ एजेन्डा राखेर चाहिँ यो केन्द्रीय विस्तारित बैठकमा सबै आमन्त्रित सदस्यहरूलाई तपाईँको बोलाएर लगभग हामी 500 भन्दा बढीजनाको सहभागिता छ यहाँ। हामी त्यसमा छलफल गरिराखेका छौँ र हिजो हाम्रो दुईटा विषयमा राजनीतिक प्रतिवेदन कार्यवाहक सभापतिज्यू र सङ्गठनात्मक प्रतिवेदन चाहिँ महामन्त्रीज्यूबाट चाहिँ यो दुईटा विषय चाहिँ हिजो नै सकिएको चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
अब निर्वाचनमा गठबन्धन गर्ने, एक्लै नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय आयो होइन?
होइन, त्यो गलत निर्णय सुन्नुभयो तपाईँले, कहाँबाट कसरी आयो? यो निर्णय नै भएको छैन। हाम्रो यो गठबन्धन गर्ने नगर्ने भन्ने विषयमा बृहत छलफल भएको छ तर निर्णय भइसकेको छैन। तर अब तपाईँको कार्यवाहक सभापतिको राजनीतिक प्रतिवेदनमा चाहिँ त्यसरी चाहिँ गठबन्धन गर्ने भनेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ बोलिएको अवस्था चाहिँ छैन।
होइन, तर पनि निर्वाचनमा अब गठबन्धन गर्न सकिन्छ भनेर ढोका खुला त गरेको छ। राजनीतिक प्रतिवेदन पढ्दाखेरि त्यो देखिन्छ आशय। डिपी अर्यालजीको प्रतिवेदन मैले पनि पढेँ होइन। उहाँको भनाइ के छ भने विभिन्न शक्तिहरूसँग एकता गर्न सकिन्छ, कार्यगत एकता गर्न सकिन्छ राजनीतिक शक्तिहरूसँग।
हजुर हजुर हजुर, होइन, अब
तर को त्यो राजनीतिक शक्ति भनेको कुन हो त्यो चाहिँ खुलाइएको छैन।
छैन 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 छैन,
त्यसो भए एक्लै नजाने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि कमजोर भयो, गाह्रो भयो चुनावमा एक्लै जान।
होइन होइन होइन, यसरी नबुझिदिनु होला, यसरी नबुझिदिनु होला। किनभने हामीले गठबन्धन गर्ने भन्ने विषय प्रत्यक्ष रूपमा हिजो पार्टी कार्यवाहक सभापतिज्यूको प्रतिवेदनमा, राजनीतिक प्रतिवेदनमा यसरी आएको छैन। हामी जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जहाँसम्म लाग्छ हिजोको दिनमा वैकल्पिक शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र भविष्यमा पनि आम जनताको पक्षमा काम गर्ने गरेर चाहिँ हामीले जुन सम्मानित सदनमा 2.5 वर्ष चाहिँ जुन भूमिका निर्वाह गर्यौँ त्यसले हामीलाई एउटा बल चाहिँ दिएको छ र त्यो बलले गर्दा कुनै पनि दलसँग हामी चाहिँ गठबन्धन गरेर जानुपर्ने स्थिति खडा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि गठबन्धनको कुरा चाहिँ हामीले बार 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 पुराना राजनीतिक दलहरूले जसरी चाहिँ आम जनतालाई चाहिँ एउटा आँखामा छारो हाल्ने काम गर्नुभयो, त्यो जस्तो काम चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भुल चाहिँ गर्दैन जस्तो लाग्छ ऋषिजी।
होइन, तर विगतमा त राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै चुनाव लड्ने भनेको थियो। यसपटक अब तपाईँहरू नयाँ शक्तिहरूसँग मिल्ने भन्नुभएको, जस्तो अब तपाईँहरूले पछिल्लो समय कुलमान घिसिङलाई अध्यक्ष बनाउन पनि प्रस्ताव गर्नुभएको छ, त्यो कति सम्भव छ?
होइन, एक्लै नै लड्ने हो, एक्लै नै लड्ने हो, एक्लै नै लड्ने हो तपाईँको यो। होइन, हामी कुलमानजीलाई एकदमै हृदयदेखि यदि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आउने जुन चाहिँ तपाईँको निर्णय लिइसक्नु भएको छ भने कुलमानजी जस्तो देशलाई चाहिने चाहिँ एउटा आदरणीय व्यक्ति चाहिन्छ। अब अहिले नागरिक सरकारको चाहिँ तीन तीनवटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेर बस्नु भएको छ र जुन कार्यक्षमता कुलमानजीसँग छ त्यो कार्यक्षमता अझै नेपाली जनताले त्यो कार्यक्षमता भरपुर रूपमा प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो र कुलमानजीलाई नै चाहिँ सभापति मानेर जानुपर्छ भन्ने कुरामा चाहिँ मेरो पनि व्यक्तिगत तपाईँको बुझाइ म के भन्न चाहन्छु भने हिजोको दिनमा रवि लामिछानेले खडा गरेको यो राष्ट्रिय स्वतन्त्र पार्टी मलाई लाग्छ अबको 10 वर्ष दुई कार्यकाल रवि बिनाको रास्वपा चाहिँ हामी अगाडि बढ्न किनभने हिजो हामी संस्थापक सदस्य पनि हौँ। संस्थापक एउटा कोही चाहिँ कसैले साथ नदिँदाखेरि हामी एक्लो व्यक्तिहरू आम जनताको घरमा चाहिँ घन्टी चिन्ह लिएर चाहिँ रवि लामिछानेको पार्टी भनेर चाहिँ एउटा समय परिस्थिति अनुसार जस्तो सिर्जना भएको थियो त्यही अनुसार चाहिँ हामी जनताको घर दैलोमा गएका हौँ। तर कुलमानजीलाई हामी स्वागत गर्न चाहन्छौँ। कुलमानजीसँग चाहिँ हाम्रो केन्द्रीय सदस्य पुकार बमजीको चाहिँ संयोजकत्वमा चाहिँ वार्तालाप पनि भइ नै राखेको छ र रवि बाहेकको चाहिँ अरूलाई चाहिँ अहिले तत्काल नै चाहिँ हामी सभापति स्वीकारेर चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ ऋषिजी।
त्यसो भए कुलमान घिसिङलाई अध्यक्ष बनाउन सकिँदैन।
होइन, अब यो किनभने देश विषम परिस्थितिमा छ, देश विषम परिस्थितिमा छ। हिजोको जस्तो साधारण समयमा अहिले देश छैन, देशको राजनीति नै अहिले उलटफेर भएको अवस्था छ। यस्तो अवस्थामा कोही व्यक्तिले पनि पदको बार्गेनिङ गर्नु भनेको 23 गते भएको नरसंहारमा टेकेर रगतको त्यो होली जुन देखियो चाहिँ हामी त निलो क्रान्ति भनेर आएका थियौँ, हामीले त वैचारिक द्वन्द्व गरौँ, विचारका चाहिँ लडाइँ लड्छौँ भनेर आएका थियौँ, तर हामी नै त्यो सम्मानित सदनमा भइरहँदा आज देशमा यो विषम परिस्थिति खडा भइराखेको छ। यो अवस्थामा कसैले चाहिँ पदको बार्गेनिङ राष्ट्रिय स्वतन्त्र पार्टीसँग गर्न आउनुहुन्छ भने हामीलाई त्यो स्वीकार्य छैन र हामी पनि कसैसँग चाहिँ पदको बार्गेनिङ गरेर र जनताको आँखामा चाहिँ धुलो छर्ने गरेर चाहिँ हामी चाहिँ अबको चाहिँ यो रगत माथि टेकेर राजनीति गर्न चाहिँ हामी चाहँदैनौँ। हामी त निलो क्रान्ति, शान्ति, सुव्यवस्था, विचारको लडाइँ लड्ने भनेर आएका थियौँ। एउटा आज हिजोको दिनमा 2052 सालमा तपाईँको चाहिँ जनयुद्ध गरेर आउनुभएका हाम्रा पुराना दल, रक्तक्रान्ति भनेर आउनुभएका पुराना दलहरू पनि आज निलो क्रान्तिमा होमिसकेको अवस्था आज भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै शान्ति तरिकाले बुलेटबाट होइन ब्यालेटबाट चाहिँ म परिवर्तन गर्नुपर्छ भनेर 84को चाहिँ चुनावमा चाहिँ हामीले चाहिँ हाम्रो विचारहरू आम जनतालाई छरिरहँदा यो अचानक देशमा सिर्जना भएको यो विषम परिस्थितिले अर्को प्रश्न चिन्ह खडा गरेको छ। यो बेला यो पदको बार्गेनिङ गर्ने बेला होइन, देशलाई सही तरिकाले चाहिँ विधि र विधानमा लानको लागि अब कसरी हुन्छ सबैजना मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
होइन, सबैजना मिल्नुपर्छ, तर पनि नयाँ शक्तिहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेको विकल्पमा कुलमान घिसिङलाई ल्याएर तपाईँको पार्टीको अध्यक्ष बनाएर चुनावमा जानुपर्छ, उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर भन्ने प्रस्तावमा छलफल भयो नि त फेरि।
होइन, अब यो विषयमा प्रष्ट रूपमा मैले पनि अब हाम्रो जुन कुलमानजी लगायत नयाँ शक्तिहरू लगायत जेनजी भाइ बहिनीहरूको प्रतिनिधिसँग पनि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू भेटघाट भएको अवस्था चाहिँ छ। तर प्रष्ट रूपमा पुकारजीले त आफ्नो अन्तर्वार्ताहरूमा त भनि नै रहनु भएको छ नि, हामी सभापतिकै चाहिँ एउटा पदमा चाहिँ हामी नअड्क्यौँ, तर रवि बाहेकको सभापति बाहेकको चाहिँ पदमा के गर्न सकिन्छ, को को कहाँ अटाउन सकिन्छ, यसरी अटाएर चाहिँ मिलेर हामी नयाँ शक्तिहरू अगाडि बढ्नुपर्छ भनेर त पुकारजीले प्रश्न भन्नुभएको अवस्था छ नि ऋषिजी।
त्यसमा अरू शक्तिहरूसँग को कोसँग तपाईँहरूको एकता हुनुहोस्, जस्तो सुमाना श्रेष्ठलाई ल्याउने कुरा, पार्टीभित्र फेरि फर्काउने कुरा कहाँ पुग्यो, मुकुट ढकाललाई ल्याउने कुरा।
अब यी कुराहरू विस्तृत रूपमा चाहिँ छलफल त भइसकेको अवस्था छैन हो। उहाँहरू हिजो संस्थापक यो पार्टी निर्माण गर्ने क्रममा उहाँहरूले पनि चाहिँ आफ्ना धेरै चाहिँ आफ्नो समय सबै चिज खर्चिएर चाहिँ यो पार्टी निर्माण गर्ने क्रममा देशको चौथो ठुलो दल बन्दै गर्दा उहाँहरू संस्थापक महामन्त्री र संस्थापक केन्द्रीय सदस्य र सदस्य भइरहँदा म उहाँलाई अहिले पनि म हिजोको जत्तिकै उहाँहरूलाई चाहिँ म श्रद्धा सत्कार चाहिँ सधैँ गर्छु। तर उहाँहरू आज पार्टीको एउटा विधि विधानमा नरहिकन महामन्त्री त अब अर्कै तरिकाले निलम्बित हुनुभएको हो। अब सुमनाजी त आफ्नै स्वइच्छाले चाहिँ राजीनामा I quit भनेर मात्र जानुभएको अवस्था छ। होइन, घर फर्किनको लागि फेरि घरका सदस्यहरूसँग मिल्नको लागि समय परिस्थितिले सिर्जना गरेको खण्डमा र आफूले आफूलाई चाहिँ आत्मआलोचना गर्नुहुन्छ भने त घर फर्किनको लागि त कसैले रोक्न सक्छ जस्तो त मलाई लाग्दैन। त्यही भएर उहाँहरूले खडा गरेको घर हो, उहाँहरू छोडेर जानुभएको छ। एकजना व्यक्ति चाहिँ घर छोड्दै गर्दा नीति नियममा नबसेको कारणले जानुभएको छ, तर एकजना व्यक्ति चाहिँ त्यो नीति नियम होइन कि अब आफ्ना व्यक्तिगत भाडासहरू चाहिँ मा सहमति नहुँदै गर्दा गएको अवस्था छ। अब सुमनाजी त अब आफ्नै घर हो होइन, उहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब एउटा संस्थापक सदस्य, केन्द्रीय सदस्य भइकन, एउटा समानुपातिक उम्मेद्वार भइकन पनि एउटा ठुलो मन्त्रालयको जिम्मेवारी पनि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भूमिका निर्वाह गरिसक्नु भएको छ। सकारात्मक लिउँ, समय परिस्थिति चाहिँ फेरि धेरै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। धेरै नै मेहनत गरेर जनताको आँखामा चाहिँ धुलो नछरिकन सत्य तथ्य र निस्वार्थ भावनाले पवित्र मनले राजनीतिलाई नै पवित्र तरिकाले अगाडि बढाउनको निमित्त अब राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नेपालका सबै राजनीतिक पार्टीहरूले चाहिँ एउटा पवित्र मनले चाहिँ अब राजनीति चाहिँ गर्नुपर्छ जस्तो चाहिँ अबको परिस्थिति खडा भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई स्वागत छ, आउनुहुन्छ भने।
अब तपाईँहरू निर्वाचनमा जाने भने निर्वाचनको विकल्प त छैन नि,
अब देशको परिस्थिति अनुसार त अब निर्वाचनको विकल्प कहाँ छ र ल हेर्नुहोस् त, अब निर्वाचन त हुनैपर्छ, भनेको समयमा होस् भन्ने कामना गर्छौँ हामी।
तर तपाईँहरूले केही शर्तहरू राख्नु भएको छ नि त, निर्वाचनको वातावरण बनेन भनेर भन्नुभएको छ नि होइन?
होइन, वातावरण हामीले राजनीतिक दलले मात्र बनेन भनेर चाहिँ अब अन्य ठुला राजनीतिक दलहरूले भनिराख्नु भएको छ। हामीले त सुरुदेखि नै यो नागरिक सरकारले जुन निर्वाचनको मिति घोषणा गर्नुभएको छ त्यही मितिमा चाहिँ निर्वाचन होस् भन्न चाहन्छौँ। तर जुन जेनजी आन्दोलनले चाहिँ एउटा 84को चुनाव 82मा गर्नको लागि मात्र चाहिँ यो चुनाव हुनुपर्छ भन्ने मान्यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि राख्दैन। हिजोको दिनमा दुई ठुला दलहरूले संविधान संशोधनका चाहिँ विषयलाई लिएर चाहिँ जुन गठबन्धनको सरकार बनाएर दुई तिहाईको सरकार बनाउनु भएको थियो, त्यो उहाँहरूले बोलेका बाचा पनि एउटा संविधान संशोधन नभइकन देशमा ठुलो दुर्घटना सिर्जना भएको छ। अब अहिले देशभरि नै आम समाजमा, आम नेपाली जनतामा प्रमुख चाहिँ शान्ति, अमन, चयन कायम चाहनुहुन्छ उहाँहरू र भयरहित, डररहित वातावरणमा मतदान गर्ने समय हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ नेपाली समाजमा खडा भएको छ। यस कारणले गर्दाखेरि शान्ति, अमन, चयन कायम गरेर सुरक्षा संयन्त्रहरू सकारात्मक तरिकाले राम्रो नेपाली जनताको चाहिँ सुरक्षा चाहिँ हुन्छ भने त आम जनताहरू त नयाँ परिवर्तनको लागि विगत 70 वर्षदेखि नै मतदान गरेर आउनु भएको हो नि। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला आम जनताको चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ नेपाल सरकारले दिनुपर्ने हुन्छ।
अब लुटेको हतियारहरू अहिलेसम्म फिर्ता हुन सकेको छैन, कैदीबन्दीहरू बाहिरै छन्, कसरी निर्वाचन होला त शिव नेपालीजी?
हो, यो प्रश्न मलाई पनि एउटा साधारण व्यक्ति भएर सोच्दाखेरि मलाई पनि मेरो मनमा यो प्रश्न जागेको छ। मैले पनि यस्तै आम सर्वसाधारण भएर देशको चाहिँ परिस्थिति हेर्दै गर्दाखेरि सम्भव छ कि छैन होला भनेर चाहिँ आदरणीय राजनीतिक विश्लेषकहरूसँग पनि भलाकुसारी गरेको अवस्था पनि छ। राम्रो कामना गरौँ हामी। हाम्रो समाज अहिले एकदमै सकारात्मक विषयलाई कम र नकारात्मक विषयलाई चाहिँ बढी चाहिँ ग्रहण गर्ने अवस्थामा पुगेको हो कि भन्ने चाहिँ यो सामाजिक सञ्जालका प्रयोगदेखि लिएर अन्य जति पनि जुन चाहिँ 21औं शताब्दीमा आएको यो वैज्ञानिक जति पनि 21औं शताब्दीले दिएको चाहिँ उपलब्धिहरू हामीले प्रयोग अलिकति चाहिँ बढी नै भएको हो कि भन्ने कुराहरू नै आएको छ। त्यो कारणले गर्दाखेरि हेरौँ, अब समय राम्रो होस्, आम नेपाली जनताले चाहिँ ढुक्क तालले चाहिँ मतदान गर्ने परिस्थिति होस् भन्ने चाहिँ मेरो पनि कामना हो।
अब भ्रष्टाचारका काण्डहरू यो सरकारले पनि खोल्न सकेन, फाइलहरू किन?
र त्यही त हामीलाई पनि प्रश्न लागेको छ। हिजोको दिनमा जसरी जेनजी भाइ बहिनीहरूले भाद्र 23 र 23 गते जुन नरसंहार हुनुभन्दा अगाडि उहाँहरूको मुख्य एजेन्डा भनेकै करप्सन र तपाईँको चाहिँ सुशासन थियो। तर जुन नसोचिएको चाहिँ एउटा दुर्घटना देशले भोग्न पर्यो। यो भ्रष्टाचारको विषयमा त मलाई लाग्छ 2079 को चुनाव पछाडि सम्मानित सदनमा प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका हामी 21 जनाले भ्रष्टाचार देशमा धेरै भयो, विकासको नाउँमा भ्रष्टाचार धेरै भयो, सुशासन भएन, न्याय अन्याय के हो छुट्टिन सकेन, आम नेपाली जनताले चाहिँ ठुलाला ऐन सानाला, ठुलाला चैन सानाला ऐन भन्ने जस्ता चाहिँ प्रमुख आम नेपाली जनताले चाहिँ भोग्ने चाहिँ मुद्दाहरू हामीले त्यो राष्ट्र चाहिँ सम्मानित सदनमा उजागर गरेका थियौँ। मलाई लाग्छ जेनजी आन्दोलनको प्रमुख श्रेय राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लिन सक्नुपर्छ, किनभने हिजोको दिनमा भ्रष्टाचार र सुशासनको विरुद्ध बिगुल फुक्ने शङ्खनाद गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो। 2.5 वर्ष अगाडि 79 को चुनाव पछाडि त्यो सम्मानित सदनमा प्रवेश गरिसके पछाडि यस कारणले गर्दाखेरि यो भ्रष्टाचार र सुशासन देशको प्रमुख शत्रु हो, कुशासन, र जनतालाई भ्रष्टाचार रहित देश र सुशासन चाहिएको छ भनेर जेनजी आन्दोलनले नि प्रश्न पारेको छ। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा बोलेर चाहिँ प्रश्न पार्दै मतबाट परिवर्तन गर्ने भनेर अगाडि हामी चाहिँ सरिरहँदा अचानक देशमा भएको यो ठुलो यो जेनजी आन्दोलनले यही दुईटा मुद्दालाई चाहिँ केन्द्रित गरेर चाहिँ त्यो आन्दोलन गरिएको थियो। तर आज कता कता सुन्नमा आउँछ, धेरै विषयहरू आएका छन्। यी धेरै विषयहरू आइरहँदा पनि आएका विषय पनि नराम्रा छैनन्, तर कति थेग्न सकिन्छ यी विषयहरू कार्यान्वयन गर्न, कति थेग्न सकिँदैन। तर भ्रष्टाचार र सुशासन चाहिँ अब देशमा कम हुनै पर्छ, सुशासन नेपाली आम जनताले चाहिँ आत्मसात गर्न पाउनै पर्छ र अन्य कुराहरू भनेको अब सहमतिकै कुराहरू होलान् र संविधान संशोधन गरेर मलाई लाग्छ यो पूर्ण समानुपातिक निर्वाचन यो हुनुभन्दा अगाडि यदि संविधान संशोधन हुनु भन्छ भने समानुपातिक प्रणालीमा चाहिँ निर्वाचनमा गयो भने प्रत्येक 165 क्षेत्रबाटै, प्रत्येक भूगोलबाट, प्रत्येक समावेशिताबाट जहाँ जहाँबाट प्रतिनिधिहरू आउने हुन्, ती प्रतिनिधिहरू अबको बन्ने नयाँ प्रतिनिधि सभामा देखा पर्नेछन् जस्तो मलाई चाहिँ लाग्छ ऋषिजी।
Thank you so much Shiv नेपालीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषिजी। हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।